एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म मिलन लिम्बू। कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो तातो अवस्था र त्यसको स्ट्यान्ड प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहमतीय सरकार गठन हुन नदिन चलखेल बढेको भन्दै अबको प्रधानमन्त्री बहुमतीय आधारमा चयन हुने बताउनु भएको छ। शनिबार काठमाडौँमा युवा संघको केन्द्रीय कमिटी बैठकको उद्घाटन गर्दै अध्यक्ष ओलीले दलहरूबीच सहमतिको आधारमा सरकार गठन गर्न अधिकतम कोसिस भए पनि अब सम्भव नदेखिएको बताउनु भएको हो। मुलुकले असोज 24 गतेभित्र प्रधानमन्त्री पाउने उहाँको भनाइरहेको थियो। संविधान सभाबाट संविधान जारी भएपछि भारतले अघोषित नाकाबन्दी गर्दा जनजीवन प्रभावित भएको भन्दै ओलीले वार्ताका माध्यमबाट छिट्टै नाकाबन्दी अन्त्य गरिने जिकिर गर्नुभएको छ। उहाँले प्रतिक्रियावादीको चलखेलका कारण पहिलो संविधान सभाले संविधान जारी गर्न नसकेको र दोस्रो संविधान सभामा उनीहरूको जोड नचलेपछि मधेसी जनतालाई उचाल्ने काम भएको बताउनुभयो। नेपाल भूपरिवेष्टित राष्ट्र भएकोले समुद्रसँग जोड्नका लागि अधिकतम अधिकार भएको बताउँदै उहाँले नाकाबन्दी भएर पनि नयाँ संविधान पाएकोमा नेपाली खुसी भएको विचार व्यक्त गर्नुभयो। कार्यक्रममा युवा संघका इन्चार्ज शेरधन राईले संघलाई एकताबद्ध बनाएर लैजानु पर्ने बताउनुभयो। एकीकृत माओवादी अध्यक्ष प्रचण्डले आगामी 2 वर्षभित्र पार्टीलाई एक नम्बरको बनाउने बताउनु भएको छ। राजधानीमा शनिबार आयोजित पार्टी कार्यकर्ता प्रशिक्षणमा अध्यक्ष प्रचण्डले अबको ध्यान पार्टीलाई सुदृढीकरण गरी एक नम्बरको बनाउने भएको बताउनु भएको हो। देश माओवादीकै एजेन्डामा अगाडि बढेको बताउँदै अध्यक्ष प्रचण्डले सबै नेता कार्यकर्ताले साथ दिएमा 2 वर्षमा पार्टीलाई पहिलो बनाउन सक्ने अठोट व्यक्त गर्नुभएको छ। प्रचण्डले नयाँ संविधानमा कतै न कतै माओवादी छाप लागेकोमा सबै माओवादी नेता कार्यकर्ता र शुभचिन्तकहरूले गर्व गर्नुपर्ने धारणा राख्नुभयो। इतिहासको जुनसुकै चुनौतीपूर्ण मोडमा आफूले हाम फाल्ने गरेको बताउँदै उहाँले अनेकौं बाधा र व्यवधानका बीच चुनौती मोलेर संविधान ल्याएको स्मरण गर्नुभयो। अध्यक्ष प्रचण्डले अबको नयाँ प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली हुने कुरा पहिल्यै सहमति भइसकेको खुलासा गर्नुभयो। प्रचण्डले 16 बुँदे सहमति गर्ने समयमा नै ओलीलाई नयाँ सरकारको नेतृत्व दिने विषयमा 4 मुख्य दलबीच सहमति भएको बताउनुभयो। तर प्रचण्डले प्रधानमन्त्री सुशील कोइरालाले फेरि पनि प्रधानमन्त्री हुन चाहेका कारण पद छोड्नका लागि आनाकानी गरेको पनि खुलासा गर्नुभयो। कार्यक्रमलाई उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, नेता टोपबहादुर रायमाझी समेतले सम्बोधन गर्नुभएको थियो। संविधान सभाबाट संविधान जारी भइसकेपछि वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले पार्टीबाट बहिर्गमन गरिसकेपछि तथा मधेसका केही नेताले राजीनामा दिएको अवस्थामा प्रचण्डले कार्यकर्तालाई प्रशिक्षण दिनुभएको हो। नेपाली कंग्रेस वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अघोषित नाकाबन्दी यथाशीघ्र हटाउने सम्बन्धमा भारतले सहयोग गर्नुपर्ने बताउनु भएको छ। तरुण दलबाट राजधानीमा शनिबार आयोजित चियापान कार्यक्रममा नेता देउवाले नाकाबन्दीबाट अत्यावश्यक वस्तुको आपूर्ति व्यवस्थामा देखिएको असहज परिस्थितिलाई अन्त्य गर्न भारतले सहयोग गर्नुपर्ने बताउनु भएको हो। देउवाले संविधानमा व्यवस्था भएको र राष्ट्रपतिले आह्वान गरे अनुरूप यही असोज 21 गतेसम्म सहमतिको सरकार गठनका लागि प्रयास हुने पनि बताउनुभयो। उहाँले निर्धारित समयमा सहमति हुन नसकेमा बहुमतीय सरकार गठन हुने धारणा राख्नुभयो। देउवाले राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायतको पदमा यसअघि नै प्रमुख दलहरूबीच सहमति भइसकेको समेत धारणा राख्नु भएको थियो। आफूले केही थाहा नभएको दावी गर्दै उहाँले यो प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने धारणा राख्नु भएको थियो। कार्यक्रममा नेपालको मानचित्र कोरेर सीमा वरिपरि हुने गरेका मैनबत्ती प्रज्वलन गरिएको थियो। चियापान कार्यक्रममा नेपाली कंग्रेसका महामन्त्री कृष्णप्रसाद सिटौला, सहमहामन्त्री पूर्णबहादुर खड्का, तरुण दलका पूर्व अध्यक्ष बालकृष्ण खाँड, पूर्व मन्त्री सांसद लगायतको सहभागिता रहेको थियो।
नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले भारतले गरेको नाकाबन्दी अन्तर्राष्ट्रिय पारवाहन सन्धि विपरीत भएको बताउनु भएको छ। पेशागत महासंघले राजधानीमा शनिबार गरेको कार्यक्रममा एमाले वरिष्ठ नेता खनालले नाकाबन्दीबाट नेपाली जनतालाई समस्या परेको भन्दै कूटनीतिक पहल खोज्नुपर्ने बताउनुभयो। नाकाबन्दी नेपाल र नेपालीको लागि शिक्षा र अवसर भएको भन्दै खनालले चुनौती सामना गर्न एक भएर अगाडि बढ्नुको विकल्प नरहेको उल्लेख गर्नुभएको छ। उहाँले नाकाबन्दी गरेर शान्ति कायम हुन नसक्ने भन्दै नाकाबन्दीले छिमेकीको सम्बन्ध मात्र होइन, भारतले विश्वसँगको सम्बन्ध बिगारेको धारणा पनि राख्नुभयो। वरिष्ठ नेता खनालले नेपालमा कोही भारत विरोधी नभएको र सबै नेपाली भारतको मित्र भएको भन्दै मित्रताका हात अगाडि बढाउँदा कमजोरीको रूपमा नबुझ्न आग्रह गर्नुभयो। उहाँले नेपालले भारत र चीन दुवै देशसँगको सम्बन्ध बलियो बनाउन चाहेको पनि स्पष्ट पार्नुभयो। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टी अध्यक्ष केपी ओली नै प्रधानमन्त्री हुने बताउनु भएको छ। एमाले औपचारिक रूपमै अध्यक्ष ओलीलाई प्रधानमन्त्री बनाउने बारेमा निर्णय गर्ने पोखरेलले बताउनुभयो। सरकार गठन अघि एमालेसँग भएको समझदारीकै आधारमा कोइरालाको राजीनामा आएको भन्दै उहाँले एमाले सहमतीय सरकार गठनमै जोड दिने बताउनुभयो। राष्ट्रिय सहमतिको सरकारको नेतृत्व एमाले गर्नुपर्छ भन्ने जनभावना भएको दावी गर्दै पोखरेलले अबको सरकार एमालेको नेतृत्वमा बन्नुपर्छ भन्ने बारे छलफल भइरहेको जानकारी दिनुभयो। पोखरेलले सहमति सरकार गठन नभए संविधान कार्यान्वयन कठिन हुने समेत बताउनु भएको छ। पोखरामा शनिबार आयोजित पत्रकार सम्मेलनमा पोखरेलले सरकार गठनमा दलहरूको समझदारी अत्यावश्यक रहेको बताउनुभयो। सरकार गठनको लागि राजनीतिक दलहरूको विचारमा समझदारी जरुरी रहेको भन्दै उहाँले सहमति नभए संविधान कार्यान्वयनमा कठिन हुने स्पष्ट पार्नु भएको हो। संविधान कार्यान्वयनमा नजाँदै संशोधनका लागि हतार गर्न नहुने भन्दै पोखरेलले संविधान कार्यान्वयनमा तदारुकता देखाउनु पर्ने जिकिर गर्नुभयो। अर्को प्रसङ्गमा उहाँले भारतले नेपालमाथि हेपा प्रवृत्ति देखाएको आरोप लगाउनुभयो। अब पालो हट रिपोर्टको। संविधान सभाबाट संविधान जारी भएपछि प्रधानमन्त्री सुशील कोइरालाले नयाँ सरकारका लागि बाटो खुल्ला गरिदिएका छन्। सुशील कोइराला सरकारको नेतृत्वबाट बाहिरिएपछि उनको कार्यकाल भने ऐतिहासिक रह्यो भन्ने चर्चा चलिरहेको छ। संविधान सभाबाट संविधान उनकै नेतृत्वमा जारी भयो। उनको अन्य केही कामहरू त्यति सम्झन लायक नभए पनि उनको कार्यकालमा केही कामहरू भने पक्कै भएका छन्। संविधान सभाबाट संविधान जारी, विनाशकारी भूकम्पको सामना, सार्क सम्मेलन लगायतका कार्य कोइरालाको पालामा भएका छन्।
दोस्रो संविधान सभामा निर्वाचनमा ठूलो दल बनेको नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले 2070 माघ 27 गते प्रधानमन्त्री पद सम्हाले। प्रधानमन्त्री भएको 22 महिनापछि देशमा नयाँ संविधान 2072 जारी गर्नमा मुख्य भूमिका निर्वाह गर्दै प्रधानमन्त्री सुशील कोइरालाले नयाँ सरकारका लागि बाटो खुला गरेका छन्।
संविधानको घोषणा भएपछि पदीय जिम्मेदारीबाट मुक्त हुने सार्वजनिक प्रतिबद्धता व्यक्त समेत गरेको थिएँ। संविधानको विद्यमान व्यवस्था र मेरो सार्वजनिक प्रतिबद्धता अनुरूप नयाँ प्रधानमन्त्री चयनको संवैधानिक प्रक्रिया अघि बढाउन सम्माननीय राष्ट्रपति महोदयलाई अनुरोध गर्न व्यवस्थापिका संसदको यो बैठक पछि म जानेछु।
नेपाली नेताहरूमध्ये आवरणमा त्यागी नेताको छवि बनाएका सुशील कोइरालाले नयाँ सरकारका लागि राष्ट्रपतिलाई आह्वान गरेसँगै उनको बहिर्गमन अन्तिम चरणमा छ। संविधान सभाको दोस्रो निर्वाचनपछि कोइराला नेकपा एमालेको सहयोगमा संयुक्त सरकारको नेतृत्व गर्दै प्रधानमन्त्रीमा चुनिए। कोइरालाको कार्यकालमा प्रधानमन्त्री स्वयंले व्यक्तिगत रूपमा सम्झन लायक काम नगरे पनि उनी भएकै बेलामा देशमा नयाँ संविधान जारी भएपछि त्यसले भने सहज जस लिन पाएका छन्। प्रधानमन्त्री बनेपछि उनको मुख्य जिम्मेवारी संविधान जारी गर्ने नै थियो। तर सुरुवाती दिनदेखि नै प्रमुख प्रतिपक्षी एकीकृत माओवादी र मधेसवादी दलहरूको निशानामा परेका कोइरालाका अगाडि अजङ्गका चुनौतीहरू कायम थिए। दलहरूबीच तीव्र मतभेदका कारण निर्धारित एक वर्षमा संविधान जारी हुने अवस्था छँदै थिएन। दलहरू संविधानमा सहमतिका लागि निरन्तर छलफलमा रहेको देखिए पनि त्यो सार्थक बनेको थिएन।
यस्तै राजनीतिक संक्रमणमा रुमलिएको बेला नेपालले सार्क सम्मेलन आयोजना गर्ने दिन नजिकिरहेको थियो। 2071 मङ्सिर 10 र 11 गते सार्क सम्मेलन आयोजनाका लागि प्रधानमन्त्री कोइराला त्यसैमा व्यस्त भएर त्यसको सफल आयोजना गरे पनि। सार्क सम्मेलनको सफल आयोजना गर्नमा प्रतिपक्षी दलहरूले समेत सहयोग गरे, तर त्यसपछि भने फेरि त्यही संविधान जारी गर्ने सवालमा विभक्त भए। प्रधानमन्त्री कोइरालाको निर्णय क्षमताको कमजोरी एकातिर बढ्दै गर्दा संविधानका विवादित मुद्दामा राजनीतिक सहमति जुट्न नसक्दा संविधान घोषणा गर्ने प्रतिबद्धताको पहिलो एक वर्ष त्यसै खेर जाँदै थियो। काङ्ग्रेस एमाले पेलेर बहुमतीय प्रक्रियाबाट संविधान जारी गर्ने प्रक्रियामा अगाडि बढ्दा एकीकृत माओवादी नेतृत्वको मोर्चा संविधान सभाभित्रै आन्दोलनमा होमियो। राजनीतिक विवादको उच्चतम रूप 2071 माघ 5 गते संविधान सभामा देखा पर्यो। सभासदहरू संविधान सभाभित्रै मारामुङ्ग्री गरेर राजनीतिक संस्कारको धज्जी उडाए। सहमतिमा शब्द भाव नबुझ्ने प्रधानमन्त्री कोइरालाको विद्वताका कारण मध्यमार्गी प्रयासहरू विफल भए। कोइरालाका क्याबिनेट मन्त्रीहरू भ्रष्ट र पतित भएका खबर छ्यालब्याल्ती भइरहेका थिए। कार्यकर्ता पोस्ने र भ्रष्टाचारका काण्डहरू सार्वजनिक रूपमै भइरहेका थिए। यता संविधानका विषयमा झनै विवाद बढ्दै थियो। यही बीचमा मुलुकले ठूलो विनाशकारी प्राकृतिक विपत्तिको सामना गर्नु पर्यो। 2072 वैशाख 12 गते 7.9 रेक्टर स्केलको विनाशकारी भूकम्पले मुलुकलाई तहस नहस बनायो। पटक पटकका पराकम्प र वैशाख 29 गतेको अर्को शक्तिशाली भूकम्पले मुलुकलाई 2 महिनासम्म त ठप्प प्राय बनायो। मुलुकको अर्थतन्त्र धराशायी बनाउने गरी आएको भूकम्पले 9000 जना बढीको ज्यान लियो। करिब 6 लाख परिवारलाई घरबारविहीन बनायो। भूकम्पबाट तङ्ग्रिन 3 महिना लाग्यो। अन्तर्राष्ट्रिय दात्री निकायहरूसँग सहयोगका लागि आग्रह गर्यो सरकारले र दात्री निकायले अपेक्षा अनुसार उद्धार राहतमा सहयोग गरे भने पुनर्निर्माणका लागि सहयोगको प्रतिबद्धता जनाए पनि। भूकम्पले नराम्रोसँग हल्लाएपछि नेपालको राजनीतिक कोर्स पनि परिवर्तन भयो। जब देश भूकम्पबाट तहस नहस भयो अनि मात्र बल्ल राजनीतिक सहकार्यको सुरु भयो। अघि पछि कुकुर बिराला चाल देखाइरहेका एमाले अध्यक्ष केपी ओली र एकीकृत माओवादी प्रचण्डको सहकार्य कमैले मात्र बुझ्ने गरी देखिन थाल्यो। यता प्रधानमन्त्री कोइरालाले पनि उनीहरूलाई साथ दिए। फलस्वरूप मुख्य 4 दलहरूबीच 16 बुँदे सहमति भयो अनि मात्र मुलुक संविधान निर्माणको चरणमा प्रवेश गर्यो। दलहरू प्रदेशको सीमाङ्कन संघीय आयोगले गर्ने गरी सहमति गरे, तर मधेसवादी अन्य दलहरू भने सहमतिको चर्को विरोध गर्दै संविधान सभाबाट बाहिरिए। प्रधानमन्त्री कोइरालाको नेतृत्वमा प्रमुख 4 दल फास्ट्यागबाट संविधान जारी गर्न अघि बढे। जनस्तरमा सीमाङ्कन बिनाको संविधान आउन लागेकोमा दलहरूको तीव्र आलोचना भयो अनि दलहरू फेरि अर्को 12 बुँदे सहमति गर्दै 6 प्रदेशको सीमाङ्कनमा सहमति गरे। कर्णाली र सुर्खेतमा आन्दोलन चर्कियो। थारुवान आन्दोलन पहिचान खोज्दै उठ्न थाल्यो। सुर्खेतबाट सुरु भएको आगो अहिलेसम्म पनि तराईमा बलिरहेकै छ। सीमाङ्कनमा चौतर्फी विरोध भएपछि दलहरू 7 प्रदेशको अवतारणमा गए। 7 प्रदेशको अवधारणाबाट पहाडी क्षेत्रको माग सम्बोधन भएको तर आफूहरूको मागमा सरकार र दलहरू गम्भीर नभएको भन्दै मधेस र थारुहट आन्दोलन झनै चर्कियो। आन्दोलनकै क्रममा कैलालीमा 9 प्रहरीको विभत्स हत्या भयो। यता मधेसी दलहरू संविधान सभालाई पुरै बहिष्कार गर्दै मधेस बाल्न झरे अनि पश्चिम तराईमा बलेको आगो पूर्वी तराईमा नराम्रोसँग सल्कियो। राज्यले चर्को दमन गर्यो, 45 जनाले ज्यान गुमाए। प्रदेशमा असहमति जनाउँदै विजय कुमार गच्छदारहरू पनि बाहिरिए। छिमेकी भारतले संविधान जारी गर्न नदिन अनेक प्रयत्न गर्यो। दूत पठाएर प्रधानमन्त्री कोइराला, केपी ओली र प्रचण्डलाई धम्क्यायो, तर पनि यसमा दलहरूले खुट्टा कमाएनन्, विदेशी दबाव सामु झुकेनन्। नमिलेका विषयलाई संविधान संशोधन गर्ने प्रतिबद्धता जनाउँदै संविधान जारी गरे। प्रधानमन्त्री सुशील कोइराला सरकारको मूल उद्देश्य पनि पूरा भयो। तर संविधान जारी भए पनि मधेसमा लागेको आगो अझै निभेको छैन। मधेसी मोर्चाको नाममा एकातिर तराई मधेसमा आगो बालिएको छ भने अर्कातिर आफ्ना एसम्यानहरू नपाउँदा भाउन्नेको भारतले नेपाल विरुद्ध नाकाबन्दी गरिरहेको छ। भारतीय नाकाबन्दी हटाउन सरकारको प्रयास कमजोर देखिएको छ। कोइराला सरकारको उत्तरार्ध संविधान घोषणा गर्दा जति उत्साहपूर्ण देखिएको थियो, त्यसपछिका 2 साता त्यति नै कमजोर भएको छ। कूटनीतिक क्षमतामा कमजोरी देखाउँदा भारतले कोइरालाकै पालामा लिपुलेख हडप्यो। अहिले मधेसका नाममा सिँगै देशलाई फरक ढंगले हडप्न खोज्दैछ। तर यति हुँदाहुँदै पनि सङ्कटको बेलामा अभूतपूर्व राजनीतिक एकता र संस्कार प्रदर्शन गर्न भने सफल भएको छ। समग्रमा प्रधानमन्त्री कोइरालाको कार्यकाल अभागी प्रधानमन्त्रीको भाग्यमानी कार्यकालका रूपमा लिन सकिन्छ। ABC reporter Vishnu Pokharel, Kathmandu.
नेपालमा जब राजनीतिक अस्थिरता देखा पर्छ त्यसपछि यहाँ कालोबजारी र छाडातन्त्र मौलाउन थाल्छ। यति बेला अघोषित भारतीय नाकाबन्दीको कारण देखाउँदै फेरि बिचौलियाहरू सलबलाउन थालेका छन्। बजारमा कृत्रिम अभाव देखा परेर र देखाएर महँगो मूल्यमा सामान बेचबिखन सुरु भएको छ।
भारतले अघोषित नाकाबन्दी लगाएसँगै एक साता नेपाल भारत सीमा ठप्प रह्यो। विगत केही दिनदेखि सुनौली रुपैडिया नाका खुकुलो गरे पनि काठमाडौँमा सहज आपूर्ति हुन सकेको छैन। सार्वजनिक यातायातमा चाप उत्तिकै छ भने सवारी साधन निकै कम चलेका छन्। काकडभिट्टा, जोगबनी, रक्सौल, सुनौली र रुपैडिया जस्ता भारतबाट नेपाल भित्रिने प्रमुख नाका मात्र होइन, छोटी भन्सार रहेका क्षेत्रमा पनि गत सातादेखि सीमा नाकाबाट गाडी छिर्न सकेका छैनन्। अघोषित नाकाबन्दीले पेट्रोलियम पदार्थ र खाना पकाउने एलपी ग्यासको आयातमा भारतमा निर्भर रहँदै आएको नेपालमा यति बेला सबै कुराको अभाव देखिएको छ। सरकारी स्वामित्वमा रहेको नेपाल खाद्य संस्थानले काठमाडौँ उपत्यकामा मात्र 78 टन चामल, पिठो र अन्य खाद्यान्न सञ्चित रहेको बताएको छ। देशभर रहेका विभिन्न सरकारी गोदाममा 1,20,000 टन चिनी र 1,13,000 टन नुन भण्डारण रहेको छ। अहिलेलाई खाद्य पदार्थको पर्याप्त सञ्चित रहेकाले बजारमा तत्काल खानेकुराको अभाव नहुने सरकारको दावी छ। तर नेपाल बिचौलिया र कालो बजारियाहरूबाट सञ्चालित देश भएकाले यहाँ हरेक क्षेत्रमा अस्थिरता, कालोबजारी र मनपरी तन्त्र मौलाउँदो छ। राजनीतिदेखि व्यापारिक क्षेत्रमा सबैमा लुट तन्त्रकै बोलबाला छ। कानुनको धज्जी उडाउँदै मनपरी तन्त्र चलेपछि सर्वसाधारणले शास्ति खेप्नुपर्छ। भारतकी नाकाबन्दी र तराई बन्दको आडमा यति बेला बजारमा यस्तै भएको छ। अस्थिरताको फाइदा उठाउँदै बजारमा कालो धन्दा मौलाउँदो छ। नुनदेखि सुनसम्म कालो बजारी र लुटतन्त्र भइरहेको छ। सरोकारवाला निकाय मौन छन्। केही कारबाही र अनुगमन गरे जस्तो देखिए पनि त्यो केवल देखावटी हुने गरेको छ। नेपाल साल्ट ट्रेडिङले 5 महिनालाई पुग्ने नुन र चिनी सञ्चित रहेको बताइरहँदा बजारमा चिनी र नुन समेत पाउन छाडिएको छ। एक त नपाइने पाए पनि चर्को मूल्य तिर्नुपर्ने बाध्यता उपभोक्तालाई छ। त्यसो त चाडपर्व नजिकिँदै जाँदा सामान्य अवस्थामा पनि महँगी र कालोबजारी निकै फस्टाउने गर्दछ। अझ चाडपर्वसँगै देशमा अस्थिर परिस्थिति देखा परेपछि त कालो बजारियाहरूलाई लुट मचाउन सहज भएको छ। यति बेला हरेक खाद्य वस्तुको मूल्यमा 5 देखि 10% सम्मले मूल्य वृद्धि गरिएको छ, जुन अस्वाभाविक र गैर कानुनी हो। मुलुकको यो विषम परिस्थितिलाई दृष्टिगत गरी हरेक नागरिकले योगदान गर्नुपर्ने भए पनि अभाव देखाएर व्यापारीहरूले मनपरी गरिरहेका छन्। नुनदेखि तेल ग्यासमा मूल्य बढाएर कालो बजारी गरिएका समाचार बाहिर आउनुले पनि कालो बजारको असली रूप प्रष्ट हुन्छ। अनुगमन र कानुनको पालना नहुँदा सबैतिर अस्तव्यस्तता छाइरहेको छ। यता नेपालको आर्थिक सूचकहरूको अध्ययन गर्ने नेपाल राष्ट्र बैंकले उपभोक्ता मुद्रास्फीति 0.6% घटेर 6.9% कायम भएको तथ्याङ्क सार्वजनिक गरेको छ। तर बजारको अवस्था त्योभन्दा फरक छ। बजारमा दोहोरो अङ्कले मूल्य वृद्धि भइरहेको छ। राष्ट्र बैंकले खाद्य तथा पेय पदार्थको मूल्य सूचाङ्क वृद्धि दर 7.3% रहेको जनाएको छ भने गैर खाद्य तथा सेवा समूहको मूल्य सूचाङ्क वृद्धि दर 6.6% रहेको जनाएको छ। राष्ट्र बैंकले तथ्याङ्क सार्वजनिक गर्नु र खाद्यान्नको जोहो गर्ने जिम्मा पाएका सरकारी निकायले खाद्यान्न जोहो प्रशस्त मात्रामा रहेको बताइरहँदा बजारमा अस्वाभाविक मूल्य वृद्धि हुनुले बजारमा कालोबजारी मौलाएको छ भन्ने प्रश्न हुन्छ। यसतर्फ अनुगमनकारी निकाय चनाखो हुन जरुरी छ। आर्थिक ब्युरो, एबीसी टेलिभिजन।
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजनसँगै रहनुहोला। नमस्कार।